नमस्कार दर्शकवृन्द, टेक एवान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले एजुकेसन सम्बन्धी भिडियो बनाउने कोसिस गरिरहेको छु। एसईई +2 र टियु लेभलका विद्यार्थीहरूले जब इक्जाम दिइसकेपछि नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशन गर्छ। त्यो नतिजा प्रकाशन भइसकेपछि हामीले त्यो नतिजालाई कसरी सजिलै तरिकाले डाउनलोड गर्ने या हेर्ने भन्ने कुरामा अन्यलमा परिरहेका हुन्छौँ। हामीले आफ्नो मोबाइलमा सजिलै तरिकाले मार्कसिटलाई डाउनलोड गर्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। त्यसैले म ढिलो नगरी अब कसरी हामीले यो मार्कसिटलाई सजिलै तरिकाले आफ्नो मोबाइलमा डाउनलोड गर्ने भन्ने विषयवस्तुतर्फ लाग्छौँ। आउनुहोस् सुरु गरौँ। हामीले कुनै पनि लेभलको मार्कसिटलाई एक मिनेटमै डाउनलोड गर्न सक्छौँ। त्यसको लागि हामीले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। यो ओपन भइसकेपछि हामीलाई कुन लेभलको मार्कसिटलाई डाउनलोड गर्नु छ, जस्तै एसईई को हो कि +2 लेभल या टियु लेभलको हो, त्यही अनुसारको हामीले एड्रेस राख्नुपर्ने हुन्छ। हामीलाई इक्जाम्पलको लागि एसईई को रिजल्ट निकाल्नु छ भने, मार्कसिटलाई डाउनलोड गर्नु छ भने हामीले यसमा राख्नुपर्ने हुन्छ see.ntc.net.np भनेर राख्नुपर्ने हुन्छ भने +2 लेभलको हो भने sheb.ntc.net.np भनेर राख्नुपर्ने हुन्छ। त्यस्तै गरी टियु लेभलको हो भने tu.ntc.net.np भनेर राख्नुपर्ने हुन्छ। त्यसैले म एउटा एसएलसी को अहिले सिम्बल नम्बर रहेको हुनाले मैले एसएलसी कै इक्जाम्पल दिएर देखाउन चाहन्छु। एसएलसी को लागि हामीले see.ntc आइसकेको छ माथि। यति गरिसकेपछि यो एउटा मेन पेज भयो। हामीले यहाँबाट सिर्फ हेर्न सक्छौँ, मार्क्स पास फेल के भएको त्यो हेर्न सक्छौँ। हामीलाई मार्कसिट नै डाउनलोड गर्नु छ भने भ्यू मार्क्सलाई उ गर्ने, यसमा गर्ने। यदि हामीलाई पार्सियल हो, यदि ब्याक लागेको हो भने हामीले सप्लिमेन्टको इक्जाम दिएका छौँ भने पार्सियल रिजल्ट भनेर यहाँ दिएको छ, त्यहाँ गएर क्लिक गर्ने। म एउटा भ्यू मार्क्सको देखाउन चाहन्छु। यहाँ सिम्पल नम्बर राखिएको छ। अब यति राखिसकेपछि, नम्बर राखिसकेपछि सबमिट गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो आइसकेको छ मार्कसिट। यदि हामीले यसलाई डाउनलोड गर्नु छ भने तल रहेको प्रिन्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा कुन साइज दिएको छ यो सबै साइज मिलाएर हामीले सेभ गरिदियो भने प्रिन्ट हुन्छ। तर मसँग अहिले प्रिन्टर नभएको हुनाले मैले डाउनलोड गर्न सक्दैन, तर एउटा फाइल भएर बसिरहेको छ। सबै मार्कसिटलाई यसै गरी नै डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैले मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरिसकेपछि अब सजिलै तरिकाले यो मार्कसिटहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। दर्शकवृन्द, आजको लागि यति नै।